राष्ट्र त होइन, म भारतलाई राष्ट्र भन्दिनँ।
के भन्नुहुन्छ?
भारत एउटा सङ्घ हो, होइन?
कसरी?
राष्ट्र बन्नका निम्ति दुई तिनवटा कुराहरू चाहिन्छ। एउटा त्यसको एकीकरणको लिगेसी हुन्छ। अहिलेको भारत एकीकरणबाट बनेको देश होइन। यो ब्रिटिसहरूले 561 रजौटाहरू हो, यो ब्रिटिसहरूले 561 रजौटाहरू उन्मूलन गरेर बनाएको सङ्घ हो, बुझ्नुभयो नि?
ब्रिटिसले एकीकरण गरिदियो भन्नुभयो कि?
एउटा एक। दोस्रो, जस्तो चिनमा के छ भन्दा 90% हान जाति छ, 10% अरू त्यहाँ मङ्गोलदेखि लिएर उइगुरदेखि लिएर अरू छ। जस्तो उसको भाषा ऐक्यबद्धता छ, चिनको एउटै भाषा छ। जस्तो भारतको भाषा पनि छैन, त्यहाँ हिन्दी बोल्ने 21-22% छ,
तर हामीले पनि भाषा हेऱ्यो भने त हामीले 100भन्दा बढी भाषा बोल्छौँ हामीले पनि,
होइन? सयौँ भाषा भए पनि हाम्रो भाषा त सबैले बोल्छ नि त, तर त्यहाँको छैन भारत है। हिन्दी भाषा बोल्ने, हाम्रो त राष्ट्रभाषा सबैले बोल्छ नि त, होइन?
प्रायः जसो सबै।
प्रायः जसो सब, जस्तो चिनमा पनि आफ्नो भाषा सबैले बोल्छ। भाषाको दृष्टिकोणले जम्मा 21-22% छ। तपाईँलाई कति याद छ, एकजना प्रधानमन्त्री भए एचडी देवगौडा भन्ने भारतमा प्रधानमन्त्री भए हिन्दी भाषा नै नजान्ने मान्छे प्रधानमन्त्री, हेर्नुहोस् त्यो स्थिति भयो। त्यसले भाषाले पनि भारतलाई बाँधेको छैन, एक होइन। दोस्रो, भारतको सेनामा चारवटा हो शक्ति। तपाईँ यो बुझ्नुहोस् है संसारमा। जस्तो सेनामा एउटा गोर्खा रेजिमेन्ट, अर्को सिख होइन, अर्को त्यहाँ मुस्लिम, हेर्नुहोस् है, अर्को त्यहाँ मराठा। अहिले भारतमा लडाकु भनेको यो चारवटा तपाईँको के भन्दा बटालियन हो भारतीय सेनाभित्र। अब खालिस्तान विद्रोह छ, तपाईँले यादै गर्नुभयो होला 2025 को जनवरी 20मा अहिलेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ ग्रहण समारोहमा खालिस्तानी विद्रोही नेता गुरुवत सिंहलाई निमन्त्रणा गरे, होइन? जबकि नरेन्द्र मोदीले निमन्त्रणा गरेनन्, त्यहाँको विदेश मन्त्री एस जयशङ्करलाई निमन्त्रणा गरे, यता खालिस्तानी विद्रोही नेता गुरुवत सिंहलाई निमन्त्रणा गरे। यो विश्लेषण होइन, यो तथ्य हो। विश्लेषण भनेको अन्दाज हो, यो के भन्दा रियालिटी तथ्य हो, होइन? त्यहाँ खालिस्तान स्वतन्त्रताको नारा पनि लाग्यो, तपाईँलाई यादै होला।
हजुर।
इन्दिरा गान्धीको हत्या तपाईँको सिख बडीगार्डले गरेको थियो, होइन? किनभने त्यो खालिस्तान विद्रोहले प्रयोग गरियो क्या, होइन? त्यसकारण तपाईँको सोनिया गान्धीले जस्तो मनमोहन सिंहलाई विश्व ब्याङ्कबाट ल्याएर चाहिँ प्रधानमन्त्री बनाउनुको अर्थ त्यहाँनिर छ क्या, होइन? त्यो ऐतिहासिक कडी कसरी जोडिएको छ भन्ने कुरा।